पालिका खबर अब विस्तारमा। कृषि मन्त्रालयले कृषिमा अनुदान स्थानीय तहबाटै वितरण गर्ने कार्यविधि बनाएर लागू गरेको छ। कृषि विकासका कार्यक्रमहरू स्थानीय सम्भाव्यताका आधारमा सञ्चालन हुँदा मात्र अपेक्षित प्रतिफल आउन सक्ने हुँदा स्थानीय तहलाई नै कृषि अनुदानमा सबैभन्दा जिम्मेवार बनाइएको छ। हरेक दिन स्थानीय तहले विभिन्न शीर्षकमा अनुदान लिन भन्दै स्थानीयलाई सूचना जारी गर्ने गरेको छ। तर धेरैलाई कस्तो व्यवसायमा अनुदान प्राप्त हुन्छ भन्ने थाहा नहुँदा जिम्मेवारी निकायले आफ्नो जिम्मेवारी पूरा गर्न सकिरहेको छैन। त्यसमाथि पनि अनुदान पाएर कृषिमा आबद्ध किसानको स्थलगत अनुगमन नगर्दा पनि समस्या निम्तिरहेको छ। एक रिपोर्ट।
कृषिमा युवालाई आकर्षित गर्नका लागि सरकारले कृषिको आधुनिकीकरण र व्यावसायिकीकरणमा प्राथमिकता दिएको छ। कृषिमा आबद्ध हुन चाहने युवालाई बिउ पुँजी दिएर प्रोत्साहन गर्ने नीति सरकारले अघि बढाएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले 117वटा कृषिसँग सम्बन्धित व्यवसायमा अनुदान दिने गरी व्यवस्था गरिएको छ। कृषिमा युवा कार्यक्रम सञ्चालन प्रक्रिया 2076 का साथै कृषि व्यवसाय प्रवर्धन अनुदान कार्यविधि 2076 अनुसार 117वटा कृषि क्षेत्रमा व्यवसाय सुरुवात तथा विस्तारका लागि अनुदान दिने गरी व्यवस्था गरिएको छ। तर पनि कृषि पेसाबाट विरक्तिएर विदेश जानुपर्ने अवस्था समस्या विद्यमान छ। ज्ञानको अभावले गर्दा स्थानीय सरकारले प्राप्त अधिकारलाई कार्यान्वयन गराउन सकेका छैनन्। अझ कतिपयलाई त कस्तो क्षेत्रमा अनुदान पाइन्छ भन्ने सम्मको ज्ञान छैन। अनुदान रकम उपलब्ध हुने कार्यक्रमहरू: कृषि पर्यटन प्रवर्धन कार्यक्रम, प्रोटेक्टेड हर्टिकल्चर प्रवर्धन तथा प्रविधि विस्तार कार्यक्रम, चियाखेती प्रवर्धन तथा आधुनिकीकरण कार्यक्रम, शीत भण्डार घर निर्माण कार्यक्रम, एग्रीमार्ट स्थापना कार्यक्रम, 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा किवी फल खेती विस्तारका लागि प्रस्तावना आधिकारिक अनुदान कार्यक्रम, स्क्रिन हाउस निर्माण कार्यक्रम, सुन्तला जात बगैँचा व्यवस्थापन एवं सुदृढीकरण कार्यक्रम, व्यावसायिक फलफुल बगैँचा स्थापना सहयोग कार्यक्रम, नमुना कृषि फार्म स्थापना तथा सञ्चालन कार्यक्रम, आलु भण्डारका लागि रस्टिक स्टोर निर्माण कार्यक्रम, खेर गएका सार्वजनिक जग्गामा फलफुल खेती प्रवर्धन कार्यक्रम, कागती खेती प्रवर्धन कार्यक्रम, किवी खेती प्रवर्धन कार्यक्रम, कफी खेती विस्तार कार्यक्रम, व्यावसायिक बीज वृद्धि प्रवर्धन तथा बिउ बिजन आत्मनिर्भर कार्यक्रम, सामुदायिक कृषि यान्त्रिकरण सेवा स्थापना तथा सञ्चालन कार्यक्रम, कृषि बजार तथा सङ्कलन केन्द्र निर्माण कार्यक्रम, नगद प्रोत्साहनमा आधारित हिउँदे मकै खेती क्षेत्र विस्तार कार्यक्रम, सघन बाली विकास कार्यक्रम, उन्नत बिउ बिजन तथा उत्पादन सामग्रीमा सहयोग कार्यक्रम, चैते धान विशेष सहयोग कार्यक्रम, कमर्सियल एग्रिकल्चर एलायन्स मार्फत सञ्चालन हुने व्यावसायिक कृषि विकास कार्यक्रम, स्रोत केन्द्र च्याउ र मौरी विकास कार्यक्रम, चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रम, अभियानमुखी अदुवा उत्पादन प्रवर्धन कार्यक्रम, परीक्षण मिनी ल्याब स्थापना तथा सुदृढीकरण कार्यक्रम, अलैँची खेती कार्यक्रम, कृषि यान्त्रिकरण अनुदान परिचालन कार्यक्रम, बङ्गुर तथा बाख्राको दाना उद्योग स्थापना कार्यक्रम, मिल्किङ मेसिन वितरण कार्यक्रम, खसी बोका सङ्कलन केन्द्र निर्माण सुधार कार्यक्रम, मिट मार्ट स्थापनाका कार्यक्रम, मासु चिस्यान घर स्थापना कार्यक्रम, पशुजन्य पदार्थ उत्पादन विविधीकरण र बजारीकरण कार्यक्रम, पशु वध शाखा निर्माण तथा सुधार कार्यक्रम, पशु वधस्थल निर्माण तथा सुधार कार्यक्रम, साइलेज प्रविधिमा अनुदान सहयोग कार्यक्रम, साना डेरी प्रशोधन केन्द्र स्थापना कार्यक्रम, पशुपन्छी तथा पशुजन्य पदार्थ ढुवानी साधन खरिद कार्यक्रम, मत्स्य ह्याचरी निर्माण एवं व्यवस्थापन कार्यक्रम, नर्सरी पोखरी निर्माण कार्यक्रम, मत्स्य उत्पादन कार्यक्रम, मत्स्य यान्त्रिकरण कार्यक्रम, पशु हाट बजार निर्माण सुधार कार्यक्रम, बाख्रा स्रोत केन्द्र स्थापना कार्यक्रम, मिल्क एनालाइजर वितरण कार्यक्रम, व्यावसायिक बङ्गुर फार्म खोर निर्माण सुधार जैविक सुरक्षा कार्यक्रम, व्यावसायिक गाई भैँसी फार्मलाई गोठ निर्माण सुदृढीकरण तथा जैविक सुरक्षा कार्यक्रम, व्यावसायिक बाख्रा फार्मलाई खोर निर्माण सुधार तथा जैविक सुरक्षा कार्यक्रम, अन्डा उत्पादन गर्ने व्यावसायिक कुखुरा फार्मलाई जैविक सुरक्षा तथा खोर निर्माण सुधार कार्यक्रम, मोटर सहितको च्याफ कटर मेसिन वितरण, मासु पसल निर्माण, डेरी पसल निर्माण, व्यावसायिक बाख्रा फार्ममा डिपिङ ट्याङ्क निर्माण कार्यक्रम, सामुदायिक वन तथा खेर गएको जग्गामा घाँस खेती विकास कार्यक्रम, उन्नत घाँस खेतीको आधारमा अनुदान कार्यक्रम, साइलेज घाँस प्रयोजनका लागि मकै घाँस खेतीमा अनुदान कार्यक्रम, व्यावसायिक बङ्गुर प्रवर्धन प्रादेशिक अभियान कार्यक्रम, हुलाकी मार्ग लक्षित दुग्ध उत्पादन तथा बजारीकरण प्रवर्धन कार्यक्रम, मासु बजार व्यवस्थापन कार्यक्रम, मिल्किङ पार्लर स्थापना एवं सञ्चालन कार्यक्रम, टिएमआर मेसिन अनुदानमा वितरण कार्यक्रम, गाई भैँसी स्रोत केन्द्र विकास कार्यक्रम, चिलिङ भ्याट स्थापना कार्यक्रम।
ग्रामीण कुखुराको ह्याचरी स्थापना कार्यक्रम, अण्डामा आत्मनिर्भर तथा पारिवारिक स्तरमा पोषण सुरक्षाका लागि ग्रामीण कुखुरा प्रवर्धन कार्यक्रम, उच्च पहाडी क्षेत्र पशु विकास कार्यक्रम, मकै उत्पादकत्व अभिवृद्धि कार्यक्रम, रैथाने बाली उत्पादन प्रवर्धन कार्यक्रम, विश्वविद्यालय अध्ययन संस्थान र कलेजको समन्वयमा कृषि प्रसार कार्यक्रम, बिउ उत्पादन प्रशोधन तथा भण्डारण सहयोग, हुलाकी राजमार्ग तथा मुख्य राजमार्ग लक्षित ताजा तरकारी उत्पादन कार्यक्रम, युवा लक्षित कृषि विकास कार्यक्रम, प्राङ्गारिक मल उत्पादन सहयोग कार्यक्रम, भर्मी कम्पोस्ट, प्राङ्गारिक कृषि प्रवर्धन अभियान कार्यक्रम, महिला दलित विपन्न तथा पिछडिएको समुदाय लक्षित कार्यक्रम, नमुना व्यावसायिक पशुपालन फार्म कार्यक्रम, हुलाकी मार्ग लक्षित बाख्रा पालन कार्यक्रम, युवा लक्षित पशु विकास कार्यक्रम, साझेदारीमा कृषि तथा पशुपन्छी पूर्वाधार विकास कार्यक्रम, सक्रिय कृषि पशु सहकारी संस्था समिति र अन्य संस्थासँग सहकार्यमा व्यावसायिक पशुपालन, बाख्राको बृहत्तर पकेट कार्यक्रम। कुन क्षेत्रमा कति अनुदान? ब्याज अनुदानमा कृषि कर्जा 7 करोड, अदुवा बेसार प्रशोधन उद्योग 1 करोड 90 लाख, शीत भण्डारण निर्माण 1 करोड, माछाको दाना उद्योगलाई 1 करोडसम्म होमस्टे सञ्चालन 25 लाख अनुदान, विदेशबाट फर्केका युवालाई 10 लाख व्यवसाय गर्न अनुदान, 5 लाख र मिल्किङ मेसिनमा 2 लाख रुपैयाँसम्म अनुदान। अनुदानका लागि फार्म र व्यवसाय स्थानीय तहमा दर्ता हुनुपर्छ। कृषि र पशुपालनका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी परियोजनाले किसानलाई कृषि औजार, प्राविधिक सहयोग र नगद अनुदान दिने गरेका छन्। त्यसका लागि किसानले झन्झटिलो कागजी प्रक्रिया पूरा गर्नुपर्छ। कतिपय किसान सरकारले दिने अनुदानका विषयमा अनभिज्ञ छन्। धेरै शीर्षकमा निर्माण भएका कार्यक्रममा अनुदान प्राप्त गर्ने भए पनि स्थानीयलाई ज्ञानको कमी छ। त्यसैले स्थानीय सरकारले अनुदान दिने मात्र होइन, कसरी लाभ लिन सकिन्छ भन्ने कुरा पनि खुलेर बुझाउन जरुरी छ। अनि मात्र यी कार्यक्रमबाट स्थानीय लाभान्वित हुन सक्छन्।